अझै पनि बुवाले भन्नुहुन्छ, मैले स्टोरी लेखेँ भने त यस्तो लेखिदिन्छु नि भनेर भन्नुहुन्छ कि मलाई हाँसो पनि लाग्छ। अनि त्यसपछि त्यही भएर मलाई चाहिँ कस्तो गर्नुहुन्छ त बुवाले भनेर मलाई मेरो एउटा राम्रो कन्सेप्ट गरेको म्युजिक भिडियोमा चाहिँ बुवालाई लौ न डाइरेक्सन गर्नु, तपाईँले डाइरेक्ट गर्नु, यसलाई कसरी स्टोरी लेख्नुहुन्छ त यसको भनेर मलाई गर्न दिने मन छ कि। अनि अब मेरो अपकमिङ सङ आउँदैछ एउटा, त्यसको निम्ति सबै तयारी भइसकेको छ, अडियो पनि समथिङ कम्प्लिट भइसक्यो। अब लगभग एक हप्ताभित्रमा म्युजिक सुट हुन्छ।
कसले गर्दै हुनुहुन्छ त्यो एरेन्जको कामहरू, म्युजिकको कामहरू?
सुजन दाइले। काम चाहिँ हाम्रो चाहिँ एरेन्ज म्युजिकको काम चाहिँ एरेन्जमेन्टको काम हाम्रो त्यो नामै बिर्सिन्छु क्या मैले त, प्रब्लम रिजान हो कि रिजान महर्जन त्यो के छ क्या हाम्रो प्राय सुशान्त दाई हुन्छ नि, सुशान्त के सुशान्त घिमिरे दाईको प्राय गीत उहाँले गर्नुहुन्छ क्या।
रिजन, केसी, सुशान्त घिमिरे ए ओके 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 ओके,
उहाँ हुनुहुन्छ ठ्याक्क नाम, उहाँको नाम फेरि एस्तर प्रोडक्सन भनेर थाहा छ मलाई।
एस्तर चाहिँ थाहा छ मलाई नि, रिजन भनेर चाहिँ थाहा थिएन।
हो, उहाँको नामै याद छैन कि एस्तर प्रोडक्सन चाहिँ थाहा छ कि उहाँले चाहिँ गर्नुहुन्छ होइन, मेरो उहाँले गर्नुभएको छ।
एस्तर भनेर चाहिँ थाहा छ। कस्तो खालको गीत बन्दैछ त्यो चाहिँ?
भने नि त मलाई विरक्त लागेको बेला लेखेको गीत, जिन्दगीको दौड हो कि त्यो चाहिँ, जिन्दगी दौड, मैले आफ्नै जीवनलाई लेखे हो त्यसमा लेखेको छु मैले होइन। म त्यो अलिकति पनि त्यो सुनाउन चाहँदैन होइन, म एकैचोटि गर्न चाहन्छु।
अहिले डिस्क्लोज नगर्ने।
त्यसमा चाहिँ बहिनीको क्यारेक्टर चाहिँ हामीले एकदमै खोज्यौँ है सबै ठाउँमा। अब चाहिँ अडियोमा अलरेडी मैले त्यहाँ समथिङ 30-35 खर्च भइसक्यो, भिडियोमा चाहिँ खर्च गर्ने सक्ने क्षमता छैन।
स्पोन्सरहरू खोजेको छैनौ?
स्पोन्सर खोजेँ नि त।
अनि के भयो?
हाम्रो विदेशमा एकजना दाइ हुनुहुन्छ, हाम्रो साजन दाइ भन्ने हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ मलाई, म्युजिक प्रेमी हुनुहुन्छ, उहाँ पनि आफै पनि गीत गाउनुहुन्छ। उहाँले चाहिँ मलाई चाहिँ स्पोन्सर गर्नुभएको छ यसमा, बाहिर गएर म गर्छु भनेर उहाँले बजेट पनि पठाइसक्नु भयो, सबै चिज रेडी छ। अब सुटिङ यताउता गरेर सुटिङ हुन मात्रै बाँकी छ, त्यसमा काम चल्दैछ। अनि अब अरू एक्टर राखौँ भनेपछि त हाम्रो त्यो एक्टरलाई दिनेमा यताउता खर्च हुन्छ, बजेटै टाइट हुन्छ, अनि भिडियो केमा सुट गर्ने हुन्छ होइन, राम्रो गीत भएर राम्रोसँग एक्टिङ अरे त्योमा सुट गरौँ भनेर चाहिँ बजेट टक्क भिडियोको लागि मात्रै छुट्याएको छ।
बजेटै हाई हुन्छ।
अब एक्टर भनौँ त त्यहाँबाट फेरि पैसै पुग्दैन भनेर चाहिँ म आफै जे भए पनि अब गायकले अलिकति जे पनि रियाक्सन दिए पनि त हुन्छ नि त, अनि म आफै त्योमा मैले खेल्दैछु होइन। अनि बहिनीको क्यारेक्टरको लागि चाहिँ आर्टिस्ट एकदम खोज्यौँ, तर मलाई पनि त सुट हुनु पऱ्यो त बहिनी भनेर, बहिनी दिदी देखिनु पनि भएन, कोही नभेटेको कारणले गर्दाखेरि मैले आफ्नै बहिनीलाई उ गर्दैछु होइन।
भएन, भएन। Wow, debut.
Debut गर्दैछु। उसको फेरि डान्सिङ मोडलिङ गर्ने इच्छा कि सानैबाट, एक्टिङ पनि गर्छ फेरि उसले।
झन् तिमीले डेब्यू दिनला रहेछौ, त्यो त राम्रो कुरा हो नि होइन र?
अब हेरौँ। अनि चाहिँ दाइलाई उसको एक्टिङ पनि अलिकति देखाएको होइन, अनि गरेकै राम्रो पारा चाहिँ ल्याएँ होइन। अनि ठिक छ, फर्स्टमै जो पनि अब्बल कोही हुँदैन, सिक्दै जाने हो।
हुँदैन हुँदैन।
अनि त्यसपछि झन् अझै सिकाएपछि त धेरै कुरा बुझ्छ नि त उसले पनि। अनि ठिक छ, उसले कोसिस गर्छ, अब उसले कतिको न्याय दिन्छ, यदि न्याय दियो भने हुन्छ, न्याय दिएन भने पनि स्क्रिप्ट चेन्ज हुन्छ।
स्क्रिप्ट नै चेन्ज गरिदिने, उसलाई ट्रेनिङ गराएर न्याय दिन लाउने बनाउने चाहिँ होइन नि।
चेन्ज गर्नु पऱ्यो नि त। अनि अब त्यसको निम्ति हामीसँग त समय पनि त छैन नि त। अब ऊ सट्ट गाउँदेखि आउने हो, गर्ने हो, गाउँ जाने हो, उसको कलेज पनि सुरु भइसक्यो, त्यत्रो टाइम पनि छैन नि त हामीसँग, कहाँ ट्रेनिङ गराउने।
अनि फेरि स्क्रिप्ट सबै चेन्ज गर्दा गाह्रो हुँदैन करण?
त्यस्तो स्क्रिप्ट केही पनि होइन, बाँकी सब त्यही हुन्छ, बस बहिनीको पार्ट काटिदिनु त भइगयो नि त।
ए ओके, बहिनीको पार्ट काट्नुको सट्टा दिदी थप्न मिल्दैन?
दिदी त अलि खोइ मिल्दैन होला, डाइरेक्टरलाई थाहा होला त्यो।
के तिम्रो कन्सेप्टमा मिल्दैन त्यो? ओके, नत्र कसले डाइरेक्ट गरिदिनुहुन्छ?
सुजन दाइले।
ए सुजन दाई नै हो डाइरेक्टर। ओके नाइस।
खतरा डाइरेक्टर हुनुहुन्छ सुजन दाई।
मैले अहिलेसम्म काम गर्ने मौका पाएको छैन सुजन दाईसँग, होप फ्युचरमा गर्छु होला। भनेपछि करणलाई कुनै आर्टिस्टसँग कोल्याब गर्नलाई अहिले दिमागमा सोचाइ पनि छैन?
छैन छैन। मलाई चाहिँ एउटा ऱ्याप सङमा कोल्याब गर्न मन छ। कस्तो टाइपको भन्दाखेरि सिङ्गरको भनेर त्यो ऱ्यापको त मैले अहिलेसम्म डिसाइड त गरेको छैन होइन, तर मलाई चाहिँ कस्तो किसिमको म्युजिक एउटा गराउनु मन छ भन्दाखेरि लभ रोमान्टिक प्लस ऱ्यापको भर्जन होस् कि त्यसमा मिक्स होला कि, त्यो होला गर्न मन छ मलाई।
मिक्स सबै चाँडै गर, चाँडै।
चाँडै हुन पनि सक्छ त्यो होइन, कति टाइम लाग्छ तर हुन्छ अवश्य त्यो होइन, त्यसको निम्ति पनि एउटा समय आउँछ।
एकदमै एकदमै, जे कुराको लागि पनि समय चाहिन्छ होइन, तर समयलाई नै कुर्नु पर्छ जस्तो लाग्छ तिमीलाई? समयलाई नै कुर्नुपर्ने त।
समयभन्दा समय कुर्नै पर्छ दिदी।
किनकि न समयभन्दा अगाडि कोही हिँड्न सक्छ, न समयभन्दा पछि पनि कोही हिँड्न सक्छ। त्यही भएर समयसँगै हिँड्नुपर्छ कि। त्यही भएर त्यो तपाईँलाई कुनै चिज पनि दिइने एउटा लेखिएको समय हुन्छ कि, जबसम्म त्यो समय आउँदैन नि तबसम्म तपाईँले जति मरिहत्ते गरे पनि त्यो पाउँदै पाउनुहुन्न कि।
भनेपछि तिमी भाग्यमा एकदम विश्वास गर्छौ?
एकदम बढी।
कतिसम्म विश्वास लाग्छ तिमीलाई?
100मा 50 भाग्यमा विश्वास लाग्छ भने 50 चाहिँ काममा।
कहिलेकाहीँ मिहिनेत गर्दाखेरि पनि माथि पुगेर आउँदैन नि त, भाग्य नि चाहिन्छ।
भाग्य नि चाहिन्छ।
अफकोर्स, होइन त?
तर मान्छेले भन्नुपर्दा सबभन्दा मेन कुरा भाग्य आफैले लेख्ने हो। मैले भने नि त त्यो राम्रो समय आउँछ, मैले गरेँ भने त राम्रो समय आउँछ त, मैले अहिले छोडिदिएँ भने त राम्रो समय आउँछ भने मैले आश गरेर भयो त भने त सबभन्दा मेन भर पर्ने भनेको कामै हो कि।
सानो सानो सफलता पनि सफलता नै हो नि त।
हो नि त।
होइन र? यदि करण सिङ्गर नभइदिएको भए करण के हुन्थ्यो?
मलाई त थाहा नै छैन।
सोचेकै छैनौ त्यो बाहेक?
मसँग गाउने बाहेक केही सिप छैन, यति पनि केही छैन। म यदि सिङ्गर नभइदिएको भए होइन, म सायद ऊ हुन्थ्यो होला।
ऊ तै भने ऊ भने चाहिँ
त्यो हाम्रो ज्यामी सिपाही काम गर्ने मान्छे।
त्यस्तो पनि हुँदैन थियो होला।
त्यो बाहेक मसँग केही छैन के।
सिप हुनैपर्छ भन्ने पनि त छैन नि त।
अनि के त पढाइमा ट्यालेन्ट पनि त हुनु पर्यो त।
के थाहा नभए पढाइमा ट्यालेन्ट हुन्थ्यो कि?
त्यो पनि हुन्थेन नि त।
पढाइमा पनि ट्यालेन्ट छैनौ?
छैन।
स्कुलमा त्यस्तो केही मेमोरिजहरू छ तिमीले राम्ररी नपढेर टिचरहरूको कुटाइ खाएको, यो त कामै नलाग्ने छ भने जस्तो केही?
त्यस्तो म चाहिँ पढाइमा त्यस्तो फेल त कहिले पनि भइनँ अहिलेसम्म। तर म पढाइमा लगभग क्लासमा म अलिकति भन्दैमा म बिचमा हुन्थेँ जहिले पनि, लास्टमा पनि नै फर्स्टमा पनि नै, बिचमै हुन्थेँ कि मिडमा।
भनेपछि एभरेज स्टुडेन्ट।
एभरेज।
स्कुलमा चाहिँ कति गीतहरू गाउँथ्यौ? स्कुलमा कतिको एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ एकदमै एक्टिभ हुन्थ्यौ तिमी पढाइ बाहेक?
पढाइ बाहेकमा एक्टिभिटी हुने भनेको हुन्थेन त्यस्तो। मलाई अलिकति खेलकुदमा बढी इन्ट्रेस्ट लाग्थ्यो।
खेलकुदमा नि के?
खेलकुद भन्दैमा मलाई चाहिँ अलिकति लङ जम्प, हाई जम्प।
ए ओके, मैले त फुटबल होला भन्ठानिरहेको थिएँ।
फुटबल मैले लाइफमा त्यसरी खेलेकै छैन अहिलेसम्म। फुटबल खेल्न पनि आउँदैन मलाई, भलिबल पनि खेल्न आउँदैन।
ए ओके, फुटबल।
मलाई केही पनि खेल्न आउँदैन। मलाई कबड्डी खेल्न आउँछ, अनि लङ जम्प, हाई जम्पहरूको बारेमा थाहा छ, अनि कराटे हेर्न मनपर्छ।
ओ नाइस। फुटबल चाहिँ नखेले पनि हेर्ने गरेको छौ कि छैनौ?
मैले लाइफमा अहिलेसम्म वर्ल्ड कपै हेरेको छैन।
हो र?
अँ।
योपालि हेर्ने प्लान छ कि छैन?
हेरे पनि छैन।
हेर्ने प्लान पनि छैन?
छैन।
ओ my God, तिमी त एकदमै अद्भुत मान्छे रहेछौ यार।
अँ, हेरेकै छैन कि मैले अहिलेसम्म। तर म फेरि रोनाल्डोको खतरा फ्यान फेरि।
नहेरिकन?
किन भन्दाखेरि म उहाँको खेल होइन कि म उहाँको क्यारेक्टरको फ्यान हो नि त।
के मनपर्छ रोनाल्डोको?
उहाँको मलाई हरेक चिज।
हरेक भन्नाले एउटा?
त्याग के।
त्याग?
त्याग, कुनै चिज पाउनको लागि त्याग भनेको के, त्यो जुनुन।
डेडिकेसन।
डेडिकेसन के, डेडिकेसन र त्याग के।
भनेपछि रोनाल्डोको चाहिँ फ्यान।
त्यो चिज।
तर रोनाल्डो गेम चाहिँ हेरेको छैनौ?
अलिअलि क्लिप्सहरू त्यो रिल्समा आएको, नत्र अहिले खोजेर त कहिले अहिलेसम्म हेरेकै छैन।
त्यो क्लिप्स हेरेको भरमा तिमीलाई रोनाल्डो मन परिसक्यो?
मलाई रोनाल्डोको त्यो क्लिप भन्दाखेरि पनि मलाई रोनाल्डोको पर्सनालिटी मन परेको के, ऊ मान्छे कस्तो मान्छे हो, कस्तो किसिमको मान्छे हो ऊ, उसले वास्तवमा के गरेको रहेछ त, ऊ खासमा कस्तो मान्छे हो, कहाँदेखि कहाँ पुग्यो, किन पुग्यो त ऊ भन्ने कुरा मलाई मनपर्छ कि। त्यस कारण उसको क्यारेक्टरको फ्यान भएको कि म।
त्यो त रोनाल्डो मात्र नभएर अरू खेलाडीहरू पनि त्यस्ता छन् नि।
अब अरूको मेरो कानमा नपर्न पनि सक्छ नि त।
तिम्रो आँखामा नपरेको पनि हुनसक्छ होइन, तिमीले तिम्रो मन जित्न नसकेको पनि त हुनसक्छ नि त।
त्यो पनि त हुनसक्छ।
होइन?
तर मलाई झ्याप्प रोनाल्डोको कुराले मेरो मन
देख्ने बित्तिकै सबभन्दा प्रभावित पारेको कुरा चाहिँ उसको डेडिकेसन नै।
डेडिकेसन।
होइन त?
मलाई फेरि डेडिकेसनवाला कुरा लास्टै छुन्छ नि फेरि। म पहिलेदेखि त्यसमा विश्वास गर्ने मान्छे हो कि डेडिकेसनमा।
डेडिकेसन हुनुपर्छ एकदमै एकदमै। भनेपछि अहिलेसम्म करणले अहिलेसम्म वर्ल्ड कप हेरेको छैन?
छैन।
तर उसलाई CR7, I mean Ronaldo थाहा छ, क्रिस्टियानो रोनाल्डो थाहा छ। अनि क्रिस्टियानो
मेस्सी मलाई सबैजना, म होइन मतलब रोनाल्डोको फ्यान भए मेस्सी मन पर्दैन भन्ने किन हुँदैन थाहा छ मलाई? किन भनेपछि म उनीहरूको त्यो प्लेइङबाट जान्न नि त, म उनीहरूको क्यारेक्टरमा जान्छु के।
मलाई मेस्सी पनि एकदमै बढी मनपर्छ। मलाई नेमार सबै मनपर्छ के। म उनीहरूको खेलै हेर्दिनँ त। अनि कसरी त खेल हेरेको भए पनि ऊ यस्तो भयो, उसले जित्यो, उसले जितेन भन्ने हुन्थ्यो।
हेर्न चाहिँ हेर्दैनौ।
मलाई खेलसँग उनीहरूको मतलबै छैन के। मलाई बस उनीहरूको क्यारेक्टरसँग मनपर्छ बास।
पर्सनालिटीसँग मात्रै मनपर्छ। पर्सनालिटीसँग मात्रै छ तिम्रो ताजुब।
बास, ताजुब छ मलाई बास।
त्यसबाहेक केही पनि छैन। भनेपछि करणले अब योपालि पनि वर्ल्ड कप चाहिँ हेर्दैन, हेर्ने प्लानै गरे छैन?
मलाई अलि इन्ट्रेस्ट लाग्दैन भनेको। अब पहिलो कुरा बुझ्नु पर्यो त।
अब सिआर क्रिस्टियानो रोनाल्डो मनपर्छ तिमीलाई, एउटा गेम त हेर्छौ होला नि त।
मलाई कस्तो भन्दाखेरि उसको गेमले मन पऱ्यो होइन नि त मलाई ऊ। अनि पहिलो कुरो मलाई फुटबलमा इन्ट्रेस्टै लाग्दैन के।
त्यही पनि हावादारीमा हल्लाको भरमा नि हेर्न मन लाग्दैन?
अह।
ओहो, भनेपछि तिमीलाई पब्जी मात्रै मनपर्छ।
वर्ल्ड कप हेर्ने बेलासम्म त पब्जी खेल्दिनँ र म।
वर्ल्ड कपको समयमा त म पब्जी हान्छु होइन?
अनि आज
यो त अनि एकदम ठुलो इभेन्ट हो नि त वर्ल्ड कप त।
हो त, अब के गर्ने त?
त्यो पनि हेर्न मन नलाग्ने भनेको त अनि खत्रै मान्छे हो तिमी त।